यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपाल सम्बत 1139 सुरु, महापूजा पनि आजै। लक्ष्मी पूजाको दिन विद्युतको खपत घट्यो। अरुण तेस्रो जलविद्युत आयोजनाको पूर्वाधार निर्माण तीव्र गतिमा। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता जेफ सेसन्स बर्खास्त। राष्ट्रपति ट्रम्पसँग विवाद भएपछि सीएनएनका पत्रकारलाई व्हाइट हाउसमा प्रवेशमा रोक। र सन् 2020मा हुने ओलम्पिकको महिला फुटबल अन्तर्गत एसियाली छनौटमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
यमपञ्चकको चौथो दिन आज गोवर्धन एवं गोरुको पूजा गरी मनाइँदैछ। आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। यस्तै वर्षभर जोतिएर मानवहितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिने चलन छ। यसैबीच आजैको दिन नेवार समुदायमा महपूजा अर्थात् आत्मपूजा गर्ने चलन छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायका मानिसहरूले आफ्नो मह पूजा गर्ने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास समेत छ।
नेपाल सम्बत 1139 सुरु भएको छ। नेपाल सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरेपछि सोही दिनलाई नयाँ वर्षका रूपमा मनाउन थालिएको हो। यसैबीच नेपाल सम्बत न्युदय राष्ट्रिय समारोह समितिले नेपाल सम्बत 1139 न्युदय भिन्तुनाको अवसरमा आज हुने सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित गरेको छ। नेपाल सम्बत आन्दोलनका प्रणेता, लोकतान्त्रिक आन्दोलनका अगुवा एवं मानवाधिकार कर्मी पद्मरत्न तुलाधरको निधनमा आज हुने सम्पूर्ण औपचारिक कार्यक्रम स्थगित गरेको समितिले जनाएको छ। आज स्थगित भएका सम्पूर्ण कार्यक्रम तुलाधरको 13औं पुण्यतिथिपछि आयोजना गर्ने निर्णय पनि बैठकले गरेको समितिका अध्यक्ष सत्यभामा माथेमाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तुलाधरको कार्तिक 18 गते निधन भएको थियो। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्ममा राष्ट्रिय सम्बतको मान्यता पाएको थियो। लिच्छवीकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलिखेल, बाह्रविसे, दोलखा, भीमेश्वर जन मौलिक सम्बत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले साखुवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। नेपाल सम्बतको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री छन्।
लक्ष्मी पूजाको दिन अघिल्लो वर्षको तुलनामा यो वर्ष विद्युतको खपत घटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। लक्ष्मी पूजाको दिन हिजो 1105 मेगावाट विद्युत खपत भएको प्राधिकरणले जनाएको छ। अघिल्लो वर्ष भने 1165 मेगावाट विद्युत खपत भएको थियो। अघिल्लो वर्षभन्दा विद्युतको माग बढ्ने प्रक्षेपण गरी सोही अनुसार विद्युत व्यवस्थापन गरे पनि खपत कम भएपछि सहज भएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। विद्युत अभाव हुन नदिने भन्दै उपभोक्तालाई प्रशस्त मात्रामा विद्युत खपत गर्न आग्रह गर्दै प्राधिकरणले राजधानीमा रत्नपार्क स्थित आफ्नो कार्यालय परिसर झिलिमिली पारेको थियो। गर्मी र जाडोको बीचमा परेको यो वर्षको तिहारमा अन्य विद्युतीय सामग्री प्रयोग गर्नु नपरेकाले पनि खपत कम भएको अधिकारीको भनाइ छ।
सङ्खुवासभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको पूर्वाधार निर्माण तीव्र रूपमा अघि बढाइएको छ। मुख्य सुरुङ र पावर हाउस निर्माण अघि सडक निर्माण कार्य सकिएको छ भने सहायक सुरुङ निर्माण लगायतका अन्य पूर्वाधारको काम पनि तीव्र रूपमा अघि बढेको आयोजनाका आवश्यक प्रतिनिधि हरिराम सुवेदीले जानकारी दिनुभयो। भारतीय कम्पनी SJVN को लगानीमा बन्न लागेको सो आयोजनाको मुख्य सुरुङ निर्माण कार्य भने आगामी वर्षबाट सुरु हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले गत वैशाख 28मा सो महत्वाकांक्षी आयोजनाको संयुक्त शिलान्यास गर्नुभएको थियो। अहिलेकै अनुपातमा काम अघि बढ्ने हो भने निर्धारित समयमा काम सकिने सुवेदीको भनाइ छ। करिब 1 खर्ब 4 अर्ब लागत रहेको 900 मेगावाट क्षमताको सो आयोजना 2022 सम्ममा सक्ने लक्ष्य राखिएको छ। विद्युत उत्पादन सुरु भएपछि आयोजनाका प्रवर्धक कम्पनी SJVN ले विभिन्न शीर्षकमा करिब 28% विद्युत नेपालले निशुल्क पाउने गरी सम्झौता भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निजी आवास पुनर्निर्माण अन्तर्गत 3,13,883 भूकम्प पीडितका घर निर्माण सम्पन्न भएका छन्। चाडपर्वमा व्यस्त भएपछि पुनर्निर्माण केही सुस्ताए पनि घर निर्माणमा भने उल्लेख्य प्रगति भएको प्राधिकरणको दावी छ। 5,60,488 घर निर्माणको क्रममा रहेको र अधिकांश निर्माणाधीन घरहरू अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ। 2,26,791 लाभग्राहीलाई तेस्रो किस्ता वितरण गरिएको छ भने 3,31,661 लाभग्राही तेस्रो किस्ता लिन प्रमाणित भएका छन्। 4,68,516 लाभग्राहीलाई दोस्रो किस्ता वितरण गरिएकाले बीचमा रहेका झण्डै 1,27,000 लाभग्राहीलाई तेस्रो किस्ताका लागि प्रक्रियामा ल्याउने समेत प्रयास भइरहेको प्राधिकरणले जनाएको छ।
उदयपुरको चौडण्डी गढी नगरपालिका 5 सुन्दरपुर सिवाईबाट जुवा खेलिरहेका 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्थानीय एक काठ मिलमा जुवा खेलिरहेको अवस्थामा नगद 3,04,715 रुपियाँसहित 10 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेल्टारका प्रहरी निरीक्षक गङ्गाप्रसाद पौडेलले बताउनुभयो। यसैबीच जुवा खेलेको अभियोगमा प्रहरीले दाङमा 5 जनालाई पक्राउ गरेको छ। बबई गाउँपालिका 4 हापुरे स्थित भूप बहादुर बुढाथोकीको घरमा स्थानीय 36 वर्षीय बलिराम खत्रीले कोठा भाडामा लिई जुवा तास खेलाइरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले 60,000 रुपियाँ नगदसहित 5 जनालाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महान्यायाधिवक्ता जेफ सेसन्सलाई बर्खास्त गर्नुभएको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत ट्रम्पले सेसन्सलाई जिम्मेवारी मुक्त गरिएको बताउनु भएको हो। ट्विट मार्फत ट्रम्पले भन्नुभयो, हामी महान्यायाधिवक्ता जेफ सेसन्सलाई धन्यवाद दिन चाहन्छौं र उनको उन्नतिको कामना गर्दछौं। मिति उल्लेख नगरिएको आफ्नो राजीनामा पत्र बुझाउँदै सेसन्सले राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिँदै आफ्नो कार्यकालमा विधिको शासन पुनर्स्थापित गरी त्यसलाई कायम गर्न सक्नु महत्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नुभएको छ। पछिल्लो समय रुसको हस्तक्षेप सम्बन्धी अनुसन्धान प्रक्रिया सम्बन्धी विषयमा राष्ट्रपति ट्रम्प र सेसन्स बीच मतभेद बढेको थियो। सेसन्सको स्थानमा तत्कालका लागि राष्ट्रपति ट्रम्पले आफ्ना प्रमुख स्वकीय सचिव म्याथ्यूलाई अस्थायी जिम्मेवारी दिनुभएको छ। त्यसअघि नै सेसन्सले राष्ट्रपति ट्रम्पको आग्रहमा राजीनामा दिन लागेको उल्लेख गर्नुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको विवादका कारण सीएनएनका पत्रकारलाई व्हाइट हाउस प्रवेशमा प्रतिबन्ध लगाइएको छ। मध्यावधिक निर्वाचनपछि व्हाइट हाउसमा आयोजित पत्रकार साक्षात्कारमा सीएनएनका पत्रकार जिम एकोस्टाले प्रश्न सोध्ने क्रममा राष्ट्रपति ट्रम्पसँग विवाद भएपछि व्हाइट हाउस प्रवेशको प्रेस पास रद्द गरिएको हो। आप्रवासी नीतिका सम्बन्धमा गरिएको प्रश्नमा ट्रम्प भड्किएका थिए। एकोस्टाका कारण सीएनएन लज्जित हुनुपर्ने भन्दै ट्रम्पले आक्रोश पोख्नु भएको छ। यद्यपि व्हाइट हाउसले भने ट्रम्पसँगको विवादका कारण प्रतिबन्ध नलगाएको स्पष्ट पारेको छ। माइक लिने प्रयास गर्दा एकोस्टाले कर्मचारीसँग अभद्र व्यवहार गरेकाले प्रेस पास रद्द गरिएको व्हाइट हाउसका प्रवक्ता सराह हकबी स्ट्यान्डर्सले दावी गर्नुभएको छ। सीएनएन भने व्हाइट हाउसको दावी गलत रहेकाले पत्रकार जिमको पक्षमा रहेको सीएनएनले स्पष्ट पारेको छ।
ईश्वर निन्दाको आरोपमा पाकिस्तानमा मृत्युदण्डको सजायबाट मुक्ति पाएकी आसिया बीबी रिहा भएकी छिन्। 8 वर्ष जेलमा बिताएकी आसिया प्लेनमा चढेको जानकारी सार्वजनिक गरिए पनि सुरक्षाका कारण स्थान नखोलाइएको बीबीसीले उल्लेख गरेको छ। आसियाको मृत्युदण्ड सजाय पाकिस्तानको सर्वोच्च अदालतले उल्टाएपछि भड्किएको प्रदर्शन रोक्न सरकारले आसियालाई देश छाड्न नदिने प्रतिबद्धता जनाएको छ। उनका श्रीमानले भने परिवारको सुरक्षाको माग गर्दै पश्चिमा मुलुकसँग शरण मागेका छन्। 5 सन्तानकी आमा आसियालाई मुल्तान सहर कारागारबाट रिहा गरिएको छ। उनलाई 7 विभिन्न मुलुकले शरण दिने प्रस्ताव गरेका छन्। उनले मुलुक छाडेको भने स्पष्ट पारिएको छैन। सन् 2009मा छिमेकी मुस्लिम महिलाको पानीको कप छोएको निहुमा झगडा भएपछि उनी विरुद्ध प्रोफेट मोहम्मदलाई अपमान गरेको आरोपमा पक्राउ गरी मुद्दा चलाइएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सन् 2020मा हुने ओलम्पिकको महिला फुटबल अन्तर्गत एसियाली छनौटमा आज नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ। म्यानमारको याङ्गुन स्थित थुवाना रङ्गशालामा खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। मुख्य प्रशिक्षक हरि खड्काले एसियाली छनौट महत्त्वपूर्ण रहेकाले प्रशिक्षण कडा पारेको मैत्रीपूर्ण खेल खेलेर म्यानमार पुगेको टोली छनौट खेल खेल्न तयार रहेको प्रशिक्षक खड्काको भनाइ थियो। समूह सीमा नेपाल र भारतसहित म्यानमार र बङ्गलादेश पनि छन्। आज हुने अर्को खेलमा म्यानमार र बङ्गलादेश प्रतिस्पर्धी। नेपालले दोस्रो खेल कार्तिक 25 गते आयोजक म्यानमारसँग र कार्तिक 27 गते बङ्गलादेशसँग खेल्नेछ।
3 म्याचको Twenty20 cricket series white wash गरेको पाकिस्तान न्युजिल्यान्ड विरुद्धको पहिलो वन डेमा भने पराजित भएको छ। पहिलो म्याचमा 47 रनको जित निकाल्दै न्युजिल्यान्डले 3 म्याचको सिरिजमा 1-0 को अग्रता लिएको छ। ट्रेन्ट बोल्टले ह्याट्रिक गरेपछि अबुधाबीमा 267 रनको लक्ष्य पछ्याएको पाकिस्तान 47 ओभरमा 2 बलमा 219 रनमा समेटियो। तेस्रो ओभरको दोस्रो बलमा फर्कर जमानलाई 1, तेस्रो बलमा बाबर आजमलाई र चौथोमा मोहम्मद हाफिजलाई 0-0 रनमा आउट गर्दै बोल्टले ह्याट्रिक गरे। लोकी फर्गुसनको नाममा पनि 3 विकेट रहे। पाकिस्तानका क्याप्टन सरफराज अहमदले 50 रन बनाए पनि हार भने टार्न सकेनन्। पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले भने निर्धारित ओभरमा 9 विकेट गुमाएर 266 रनको मध्यम स्कोर तयार पारेको थियो। रोस टेलरले 80 र टम ल्याथमले 68 रन बनाएका थिए। शाहिन शाह अफ्रिदी र सदाब खानले समान 4 विकेट लिए। दोस्रो वनडे भोलि हुनेछ।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपाल सम्बत 1139 सुरु महापूजा पनि आजै। लक्ष्मी पूजाको दिन विद्युतको खपत घट्यो। अरुण तेस्रो जलविद्युत आयोजनाको पूर्वाधार निर्माण तीव्र गतिमा। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा महान्यायाधिवक्ता जेफ सेसन्स बर्खास्त। राष्ट्रपति ट्रम्पसँग विवाद भएपछि।